कैलाली लगायत तराईमा आज दिनभर मौसम सफा रहेको छ। कैलालीको लम्की लगायतका ठाउँमा बिहानैदेखि दिनभर पारिलो घाम लागेको थियो। कैलाली लगायत सुदूरपश्चिमको तराई क्षेत्रमा आज राति समेत मौसम सफा नै रहनेछ। भोलि कार्तिक 24 गते सोमबारका दिन समेत मौसम सफा नै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिमको पहाडी र हिमाली जिल्लामा समेत मौसम सफा नै रहने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यसैबीच मौसममा पूर्ण रूपमा सुधार आए पनि फेरि बिहान साँझ चिसो बढेको छ। कैलालीको लम्की, टिकापुर, जानकी गाउँपालिका, बर्दगोरिया लगायतका ठाउँमा बिहानैदेखि चिसो र साँझ पख पनि चिसो बढेको हो। चिसो बढेसँगै बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित हुने गरेका छन्। दिन प्रतिदिन चिसो बढिरहेको छ। चिसोबाट बालबालिका र ज्येष्ठ नागरिकलाई कसरी बचाउने? घर वा कोठा तातो र हावाहीन बनाउने, ढोका झ्यालका फाटहरू कपडा वा प्लास्टिकले छोप्ने, धूप, अगेनी वा हिटर प्रयोग गर्दा ध्यान राख्ने, कार्बन मोनोअक्साइडको असर नहोस् बन्द कोठामा हिटर बालेर नसुत्नुहोला। यदि कोठामा हिटर बलेको भए वा बालेको भए भेन्टिलेटर खुल्ला राख्नुहोला। राति कोठा र झ्याल बन्द गरेर सुताउने, न्यानो कपडा लगाउने गर्नुहोला। सतहमा तह तहका कपडा लगाउने, पातलो भित्री कपडा, त्यसपछि स्वेटर वा ज्याकेट लगाइदिने, टोपी, मोजा, पन्जा र मफलर अनिवार्य लगाउने, बालबालिकाका लुगा भिजेको भए तुरुन्त सुकाउने वा फेर्ने, तातो दुध, सुप, दाल, गेडागुडी, अदुवा, मरिचको चिया जस्ता वस्तु खान दिने, पानी पर्याप्त मात्रामा पिउनु ताकि शरीरको तापक्रम सन्तुलित रहोस्। बालबालिकालाई चिसो वा पेय पदार्थ अथवा फ्रिजको खाना नखुवाउनुहोला। राति सुत्दा गाढा कम्बल, सिरक वा रजाई प्रयोग गर्दा राम्रो हुन्छ। सुत्ने ठाउँ भुइँभन्दा माथि राख्ने, म्याट वा मञ्चमा सुताउने, हावाको सिधा झोकाबाट टाढा सुताउने, नुहाउँदा तातो पानीको प्रयोग गर्ने, बालबालिका र ज्येष्ठ नागरिकलाई चिसो हावामा बाहिर नपठाउने, सर्दी, खोकी, ज्वरो देखिएमा तुरुन्त स्वास्थ्यकर्मीको सल्लाह लिनुहोस्। ब्लड प्रेसर, सुगर, जोर्नी दुखाइको समस्या भएका ज्येष्ठ नागरिकलाई चिसोमा बढी समस्या हुन सक्छ। त्यसैले नियमित रूपमा औषधि समयमै लिने बानी बसाल्ने। शरीर नतातिएको महसुस भएमा तुरुन्त तातो कपडा र पेय पदार्थ लिनुपर्दछ। एक्ला एक्लै बस्ने ज्येष्ठ नागरिक वा वृद्ध वृद्धाहरूको लागि नियमित हेरचाह गर्ने। विद्यालय, टोल वा संस्थाले चिसो राहत कार्यक्रम सञ्चालन गर्ने, न्यानो कपडा वितरण वा सुरक्षित बसोबासको व्यवस्था गर्ने, बालबालिका र वृद्धवृद्धाको निगरानी टोली बनाउनु पर्दछ।